मार्ग विहार जानको लागि यसरी भित्र आउन सकिन्छ। मार्ग विहार जाने सनराइज अपार्टमेन्ट हुँदै जानुपर्छ। सनराइज अपार्टमेन्ट बाटो हुँदै हुँदै 5 मिनटको बाटो सनराइज अपार्टमेन्ट हुँदै जानु। सनराइज अपार्टमेन्ट हुँदै अपार्टमेन्ट बाटो हुँदै यस मार्ग सिधै आउनु पर्दछ। यता अरुणिमा बस्ती काट्दै अगाडि चोकबाट सिधै जानुपर्छ। यता चोकबाट सिधै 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 जाने, सिधै सिधै जाने। अरुणिमा बस्ती पश्चात दिव्यनगर प्रवेशद्वारबाट पनि सिधै अगाडि बढ्नुपर्छ। यो बाटो पनि सिधै जानुपर्छ। यो बाटो पनि सिधै जानुपर्छ। अनि अगाडि चोक आउँछ, चोकबाट पनि सिधै जानुपर्छ। यताबाट सिधै सिधै जानुपर्छ। यता टर्निङ आउँछ, स्कुटर गएको, मोटरसाइकल गएको बाटो जाने। यता नगइकन यता सिधा जाने। यता सिधा गएपछि स्कुलको पर्खाल आउँछ, लाइफ प्रिप एकाडेमी। यो रङले भरिएको सबै स्कुलको पर्खाल हो। लाइफ प्रिप एकाडेमी पनि सिधै जानुपर्छ। स्कुलको पर्खाल नाघेर स्कुल पर्खाल हुँदै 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 यहाँ झन्डा राखेको छ। त्यहाँबाट दायाँ मोड्ने, यहाँ दायाँ मोड्ने, स्कुलको गेट अपोजिट दायाँ मोड्ने, भित्र जाने। यसरी ढुङ्गा बिछाएको छ भित्रैबाट। यो ढुङ्गा छापिएको बाटो हुँदै हुँदै सिधै जाने। यहाँ झन्डा पनि राखेको छ। यहाँ गाडी रोक्ने, यहाँबाट भित्र प्रवेश हुने, यहाँ टहरा भएको गल्लीको बाटो हुँदै भित्र जाने। यहाँ झन्डा राखिएको छ। अहिले यहाँ पनि ढुङ्गा छापेको छ। टहराको बाटो हुँदै हुँदै अब हाम्रो बिहारको गेट, नयाँ निर्माण गरेको गेट, यहाँबाट भित्र हाम्रो बिहार, मङ्गलमार्ग ध्यान केन्द्र बिहार, भगवान बुद्धको मूर्ति। सबैजना यसरी बिहारमा आउन सकिन्छ, सजिलो बाटो। खोलाको बाटो अलि हिलो भएकोले त्यो बाटो आउन सकिन्छ।